नमस्कार दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा तपाईलाई हार्दिक स्वागत छ। म निश्चल श्रेष्ठ। यस कार्यक्रममा हामी आर्थिक र सामाजिक क्षेत्रका विभिन्न पाटोमा चर्चा, छलफल र संवाद गर्ने गर्छौँ। आज हामी यो स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दाखेरि उम्मेदवारहरूले स्थानीय विकासलाई, नगर विकासलाई कसरी आफ्नो प्राथमिकतामा राखेका छन्, आफ्नो एजेन्डामा राखेका छन् र कसरी काम गर्ने योजना बनाएका छन्, यो विषयमा कुराकानी गर्नेछौँ। यसको लागि आज हाम्रो साथमा हुनुहुन्छ काठमाडौँ महानगरपालिकामा उपमेयरका उम्मेदवार राप्रपाबाट राजाराम श्रेष्ठ हुनुहुन्छ। उहाँ पूर्व मेयर पनि हुनुहुन्छ र अधिवक्ता पनि हुनुहुन्छ। राजाराम सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
चुनाव एकदम तातिराखेको छ, कस्तो पछिल्लो माहौल कस्तो छ, जनताहरूको जुन उत्साह कस्तो देख्नु भएको छ?
चुनावको माहौल बिस्तारै बढेर गइरहेको छ, उत्साह बढेर गइराखेको छ। म तपाईँले भन्नुभयो चाहिँ केवल राप्रपाको मात्र उम्मेदवार होइन, अहिले राप्रपा र नेकपा एमालेको तालमेल गरेर एउटा साझा उम्मेदवारको रूपमा काठमाडौँ महानगरपालिकाको उपमेयरको उम्मेदवारमा म छु अहिले।
गठबन्धन तपाईँको तालमेल भएको छ, तपाईँ मेयर भइसक्नु भयो मान्छे, पहिला केही समय मेयर रहनुभयो, अनि अहिले आम नागरिकले भनिरहेछन् कि मेयर भइसकेको मान्छे फेरि उपमेयरमा किन उम्मेदवारी दिन आयो भन्ने खालको धेरैलाई उत्सुकता छ। यो किन खास यो चाहिँ?
यो मेयर उपमेयर भन्ने पद जागिर होइन, यो जनप्रतिनिधिको पद हो। जागिरमा सचिव भइसकेको सहसचिव हुनु हुँदैन, मुख्य सचिव भएको सचिव हुनु हुँदैन भन्ने होला। तर यो जनप्रतिनिधिको पद भएको कारणले गर्दाखेरि यो विशुद्ध रूपमा सेवासँग सम्बन्धित छ। मलाई पनि पहिला त्यस्तो नलागेको होइन। मलाई पनि अब काठमाडौँ सहरभित्र जुन प्रकारका हजारौँ समस्याहरू छन् नि, ती समस्याहरू झलझल्ती सम्झिँदाखेरि मैले पदलाई अब प्राथमिकता दिनुहुन्न। मैले अब काममा मैले प्राथमिकता दिनुपर्छ, मैले सेवामा प्राथमिकता दिनुपर्छ। मैले आफ्नो राजनीतिक जीवनमा त्याग र समर्पण जनताको निमित्त गरेर आइराखेको छु। त्यो समर्पणको भावलाई अझ मैले बढाएर लिएर जानुपर्छ, अझ म सेवामा प्रभावित हुनुपर्छ भन्ने ठहरमा पुगेर म उपमेयरमा उम्मेदवारी दिनको लागि म तयार भएँ। र यसमा दुईवटा पार्टीको बिचमा जुन प्रकारको तालमेल भयो, त्यो तालमेलले पनि उपमेयरमा लड्नुपर्ने त्यो वातावरण निर्माण गर्यो।
तालमेल नभइदिएको भए सायद तपाईँ मेयरमै लड्नुहुन्थ्यो होला।
वास्तवमा मेयरमै चुनाव लड्नुको निमित्त मैले तयारी गरिराखेकै हुँ।
यसो हुँदाखेरि अलिक जोखिम पनि कम भयो होइन? दुईटा
त्यो जोखिम भन्दा त हेर्नुहोस्, राजनीति गर्ने मान्छेले जनतामा जान कहिले पनि डराउनु हुँदैन। जनतामा जाने अवसरबाट कोही पनि राजनीतिक कार्यकर्ताहरू चुक्नु हुँदैन। जनतामा जाने हैसियत बनाएर बस्नुपर्छ कि राजनीति गर्ने मान्छेहरूले।
अब यो तालमेल भइसके पछाडि जस्तो राप्रपाको एउटा एजेन्डा छ, एमालेको एउटा एजेन्डा छ, अब तपाईँको साझा उम्मेदवार भइसके पछाडि तपाईँको साझा एजेन्डाहरू चाहिँ के के छन्? जस्तो तपाईँले अघि काठमाडौँका हजारौँ समस्या भन्नुभयो नि, अब ती समस्याहरूलाई सम्बोधन गर्न चाहिँ तपाईँले साझा एजेन्डा जो केही बुँदाहरू मात्रै, मुख्य बुँदाहरू के के छन् तपाईँहरूको?
मुख्य कुरा त के हो भने म उधारो व्यवहार गर्दिनँ जनतासँग कबुल गर्ने कुरामा। यहाँ उधारो कुरा गरेर मिठा मिठा सपना देखेर जनतालाई झुक्क्याउने काम धेरै पटक भइसकेको हो। त्यसकारण अहिले डेलिभरीको कुरा, भुक्तानीको कुरा छ, उधारो कुरा होइन। अहिले हेर्नु न तपाईँ, हामी यो काठमाडौँ महानगरभित्र बस्छौँ, यहाँको समस्याहरू देख्दाखेरि काली लागेर आउँछ, मन रोएर आउँछ, एउटा छटपटी हुन्छ, चिन्ताले ग्रस्त बनाउँछ। त्यो हजारौँ प्रकारका समस्याहरूबाट हाम्रो यहाँका दिदीबहिनी दाजुभाइहरू ग्रस्त भइराखेको अवस्था छ। यो कसलाई बढी प्राथमिकता दिने भन्ने कुरो पनि एउटा चुनौतीपूर्ण छ। तैपनि समस्याहरूको समाधानको निमित्त प्राथमिकता क्रम तोक्दै जानु नै पर्ने हुन्छ। अब अहिले तत्काल हेर्नु, तत्काल सबैले देख्ने, महसुस गर्ने, सास फेर्नको निमित्त नै उकुस मुकुस हुने मात्र होइन, आँखाले त्यो दृष्टि नै गुमाउने जस्तो अवस्था पुगिसक्यो। आफ्नो अगाडि बसेको मान्छे पनि नदेख्ने र धुलो र धुवाको एउटा विकराल समस्या छ, त्यो पनि प्राथमिकता पर्छ नै। यो अहिले तत्काल देखेको, अहिले तत्काललाई त्यो हो, तर थुप्रै समस्याहरू छन्। मैले भन्ने गरेको कुरा के हो भने यहाँका बासिन्दाहरूको आयु वृद्धि गर्ने काममा लाग्नुपर्छ र आय वृद्धि गर्ने काममा लाग्नुपर्छ। हरेक व्यक्तिको चाहना अब स्वस्थ भएर रहने, धेरै वर्षसम्म बाँच्ने र आफ्नो जीवन सफल बनाउने र सुविधा सम्पन्न जीवनमा बस्ने,
जुन यो 4-5 वटा बुँदा भन्नुभयो नि, त्यही बुँदाको सेरोफेरोमा रहन्छौँ, किनभने यो नागरिकको चाहिँ नैसर्गिक अधिकारभित्र पर्ने कुराहरू भए, सडक, स्वास्थ्य, शिक्षा होइन, पहिलो प्राथमिकता त यही नै हो मान्छेको सुरक्षा। अब जुन सडकको कुरा जोड्नुभयो नि यहाँले, यो लगायतका जति पनि कुरा जोड्नु भएको छ यो सधैँ धेरै समयदेखि भइरहेकै कुराहरू हुन्। यसको समस्या समाधान गर्नको लागि चाहिँ जनप्रतिनिधि आवश्यक त छ नै, तर तपाईँ पहिला पनि जनप्रतिनिधि भइसक्नु भयो मान्छे, यसको लागि चुनाव मात्रै पर्खिनुपर्छ या तपाईँहरूले योभन्दा अगाडिको बिच समय पनि केही कदमहरू त्यस्तो कामहरू गर्नुभएको छ तपाईँहरूले?
होइन, त्यो एउटा राजनीतिक कार्यकर्ताको कर्तव्य के हुन्छ भने के गर्दाखेरि देश र जनता बलियो हुने, के गर्दा देशका जनताहरूले सुख सुविधा पाउने, उनीहरूको राजनैतिक हक अधिकार, सामाजिक न्याय, उनीहरूको आर्थिक विकासको कुरा के गर्दाखेरि हुन्छ भन्ने कुरामा त चिन्ता लिएर हिँड्नुपर्ने नै हुन्छ। अब त्यो कुरा प्रकट गर्ने ठाउँ चाहिँ त्यति बेला कति बेला भन्ने त्यो अभिव्यक्त गर्ने चुनावको बेला अलिक बढी महत्त्वका साथ हुन्छ। त्यो हाम्रो त कर्तव्य त चुनाव आएपछि मात्र जनताको अगाडि ठुल्ठुलो कुरा बोल्ने, चुनाव सिद्धिसकेपछि फेरि हराउने त्यो त होइन नि। राजनीतिक कार्यकर्ताको कर्तव्य, राजनीतिक कार्यकर्ताको धर्म त्यो होइन। जनताको सेवा गर्ने, देशको सेवा गर्ने भनेर एउटा समर्पणको भावना लिएर आइसकेपछि हर बखत जनताको सेवामा, देशको सेवामा आफूलाई समर्पित गरेर राख्ने नै पर्दछ होइन। अब चुनावको क्रममा आउने बेलामा सोध्ने गरिन्छ, तिमी के गर्छौ त, यो आप तिमी जितौ भन्ने कुरा आउँदाखेरि भन्ने यी कुराहरू मात्र हुन्। वास्तवमा हामी त जनताको सेवक हौँ नि, चाहे त्यो चुनाव जितौँ, चाहे चुनाव हारौँ, चाहे जुनसुकै तहमा बसौँ। मैले भने नि अघि मेयरमा भइसकेको व्यक्ति फेरि त उपमेयरमा किन भन्ने प्रश्न आयो नि। यी सबै तमाम कुरा के हो भने त्यो सेवाको भावले नै अभिप्रेरित भएर हो।
यो ठुलो छाती सायद सबैले गर्न नसक्ला, जुन नसक्ला, तर तपाईँले गर्नुभयो, यसको लागि चाहिँ हामी सराहना व्यक्त गर्छौँ।
त्यो गर्नु सबैले ठुलो छाती गर्न नसक्दा आफ्नो राजनीतिक दल र आफ्नो व्यक्तिगत स्वार्थबाट राजनीतिक दल र राजनीतिक दलका नेताहरू उठ्न नसक्दाखेरि अहिले देशको हालत यस्तो भयो नि, हाम्रो सहरको हालत यस्तो छ नि, हामी अधोगतितिर छौँ, उल्टो दिशातिरबाट हामी हिँडिराखेका छौँ। कहाँ हिँड्नु भनेर तयार भएको हामी गरेको यात्रा चाहिँ मा चाहिँ अब उल्टो यात्रातिर हामी गरिरहेका छौँ। कहाँ हिँड्न भने हिँडिरहेको छौँ, कहाँ पुगिराखेका छौँ। त्यसकारण यो त्यागको भावना, समर्पणको भावना त हुनैपर्छ। जसले राजनीति गर्ने हो उसले त्याग, तपस्या, इमान्दारिता त देखाउनै पर्दछ नि। त्यो देखाउन सकेन भने अनि त्यस उल्टो गतितिर हिँड्छ।
यी यावत समस्याहरूको बिच तपाईँले अघि भन्नुभयो नि म उधारोमा कारोबार गर्दिनँ भनेर डेलिभरीको कुरा गर्नुभयो नि। अब चुनाव अगाडि त तपाईँले एजेन्डा बनाउनै पर्छ, यो समस्या यसरी समाधान गर्छु भनेर, अब यसरी यो म विकास गर्छु भनेर सपना तपाईँले देखाउनै पर्छ, सपना नदेखिकन साकार हुँदैन। अब डेलिभरी दिने कुरा छ नि, पहिला सपना नदेखिकन डेलिभरी नहोला, त्यसको मेकानिजम नबन्ला, नीति नियम नबन्ला। अब तपाईँले यसलाई डेलिभरीलाई बढी फोकस गर्नुभएको छ नि, तपाईँले दिन सक्नुहुन्छ, तपाईँको नेतृत्वले, तपाईँको टिमले दिन सक्नुहुन्छ भन्ने चाहिँ जनताले विश्वास गर्ने त्यस्ता केही आधारहरू छन्?
होइन, जनताले विश्वास गर्नैपर्छ होइन। त्यही त अहिले मैले म यसो यसो गर्छु भनेर भन्दा पत्याउनै गाह्रो हुन्छ कि,
यो सबै पार्टीलाई छ यो चाहिँ।
किनकि यसभन्दा अगाडि धेरै पटक जनताले ढाँट्ने काम राजनीतिक दलका नेताहरूले गरिसके। अब मैले यहाँ जे भन्दै गर्छु वास्तवमा त्यो सत्य निष्ठापूर्वक भनिराखेको छु। त्यो कुरामा पनि जनताले पत्याउन गाह्रो हुन्छ होइन। किन हिजो अरूहरूले गरेन मैले पनि नगर्ला कि भन्ने कुरा हुन्छ, त्यसो होइन। मैले जे भनिराखेको छु त्यो एकदम सत्यनिष्ठापूर्वक भनिराखेको छु। जनतालाई स्पष्ट शब्दमा मैले भनिराखेको छु, गर्न नसक्ने कुरा बोल्नुहुन्न, बोलेको कुरा पुर्याउनुपर्छ। त्यसकारण मैले अब के के सपना बाँड्ने भनेर यहाँ अहिले फेरिस्त मैले दिनु उपयुक्त हुँदैन। मैले भने नि आयु चाहियो, आया चाहियो, त्यसको निमित्त गर्ने कामहरू के के हो। म त्यो त्यहाँ काठमाडौँ महानगरपालिकामा मेयरको रूपमा पनि कार्यरत थिएँ, त्योभन्दा अगाडि उपमेयरको रूपमा पनि मैले काम गरिसकेको छु। त्यहाँका समस्याहरू के के हुन्, त्यसका समाधानका उपायहरू के के हुन्, त्यो पनि मलाई थाहा छ। अनि फेरि म यही स्थानीय व्यक्ति, यहीँ जन्मिएको, यहीँ हुर्केको, यो माटो थाहा छ, यो माटोको मर्म मलाई थाहा छ। त्यसकारण के गर्नुपर्छ त यसलाई सुधार गर्नुको निमित्त भन्ने कुरो त्यो मलाई बिल्कुल कण्ठै छ। त्यो भिजन लिएर हिँडिराखेको छु। अनि त्यो मेरो भिजन अनुसार त्यो कार्यरूपमा परिणत गर्नुको निमित्त ममा दृढ इच्छा शक्ति छ। त्यो म दृढ रूपमा त्यो मेरो त्यो सोचाइलाई कार्यान्वयनमा लैजानको निमित्त म तयार भएर बसिराखेको छु।
हुन्छ, बाँकी विषयमा हामी एकैछिनमा कुरा गर्नेछौँ। दर्शकवृन्द, अहिलेलाई पनि छोटो विश्राम। यो विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम द कनेक्सनमा। आज हामीले स्थानीय तहको यो अहिलेको माहौलमा जनप्रतिनिधिले अब आफ्नो स्थानीय तहलाई, गाउँलाई, नगरलाई कसरी विकास गर्ने एजेन्डा बनाएका छन्, कसरी योजना अगाडि सारेका छन्, यो विषयमा कुराकानी गर्दैछौँ। राजाराम सर, अब अघि तपाईँले जोड्नु भएको थियो नि आयु र आय। अब स्थानीय तहको यो व्यवस्था लागू भइसके पछाडि एउटा विकास पनि विकेन्द्रीकरण रूपमा जान्छ, जो अहिले देशैभरिका नागरिकहरू बाध्यताले होस् या रहरले होस् काठमाडौँमा आउनुपर्ने अवस्था छ, धेरै जनसङ्ख्या छन् होइन। ठाउँ ठाउँमा विकास भइसके पछाडि उपत्यका बाहिरका मानिसहरू प्राय आफ्नै ठाउँ फर्किन्छन्, आफ्नै ठाउँमा विकास हुन्छ। त्यसो हुँदै गर्दाखेरि काठमाडौँको आय स्रोत प्राय घर बहालमै बढी देखिन्छ, रोजगारी बढी देखिन्छ। ती विकेन्द्रीकरण भइसके पछाडि कृषियोग्य जमिनहरू त प्राय घर बनिसके यहाँ। अब यहाँको आयलाई चाहिँ बढाउने पूर्वाधारहरू अथवा ती योजना के के हुन सक्छन्?
यहाँका जनताको, यहाँका नागरिकको आय बढाउने असङ्ख्य उपायहरू छन्, बाटाहरू छन्।
जस्तै के केही भन्नुपर्ने?
पुर्खाले नि, हाम्रो पुर्खाले यति ऐतिहासिक सम्पदा छोडेर जानुभएको छ कि पुर्खाले बनाएको मठ मन्दिरहरू, हाम्रो सांस्कृतिक जात्रा पर्वहरू मात्र देखाएर पनि त्यो अरबौँ डलर वर्षेनी आम्दानी गर्न सक्ने अवस्था छ। यो हामी सांस्कृतिक सम्पदामा विश्वकै सबैभन्दा धनी देश र विश्वकै सबैभन्दा धनी सहर काठमाडौँ उपत्यका हो। पर्यटकीय नगरीको रूपमा यसलाई हामीले विकास गर्न सक्यौँ भने पर्यटन क्षेत्र त्यस्तो क्षेत्र हो जसले चाहिँ सिङ्गो नेपालीलाई पाल्न सक्ने अवस्था छ। त्यसको निमित्त अब त्यो 2 वर्ष अगाडि गएको त्यो भूकम्पले भत्काएका भग्नावशेषहरू यथास्थितिमा राखेर त्यसलाई पुनर्निर्माण नगरेर हाम्रा सांस्कृतिक धरोहरहरू, हाम्रा सांस्कृतिक सम्पदाहरूलाई क्षय गर्दै लिएर जाने, उनीहरूलाई संरक्षण गर्न नसक्ने अवस्था भयो। हाम्रो सांस्कृतिक र परम्परागत धार्मिक नाचहरू, हाम्रा परम्परागत जात्रा पर्वहरू, सांस्कृतिक त्यो पर्वहरूको हामीले त्यति मात्र संरक्षण गर्न सक्यौँ भने पनि पर्याप्त आम्दानीका अवसरहरू छ। यहाँ त अवैध धन्दाहरू चलिराखेको छ, जसले वैध रूपमा काम गर्न खोजिरहेको छ उनीहरूले कमाउनु नसक्ने अवस्था छ। तपाईँले भन्नुभयो अहिले बालको कुरा पनि गर्नुभयो, बाल पनि एउटा आम्दानीको स्रोत हो। त्यो यति अव्यवस्थित छ, त्यो बालमा बस्नेहरू पनि घरबेटीबाट सन्तुष्ट छैन अनि घरबेटीहरू पनि त्यो बालमा बस्नेहरूबाट सन्तुष्ट छैन। किन उचित नीति छैन कि एउटा सामान्य नीति बनाएर एउटा बालमा बस्ने र बालमा बसाउनेको एउटा राम्रो नीति बनाउन सक्यो भने पनि धेरै किसिमको समस्याहरू हल हुन सक्ने अवस्था छ। त्यसको निम्ति के त्यहाँका आयु नबढिकन आय पनि बढ्दैन। हेर्नुहोस्, पहिले त आयुबाट तपाईँ स्वस्थ हुनुभयो भनेदेखि तपाईँको आम्दानीका स्रोतहरू पनि बढाउने, तपाईँको हात पाखुरा बलियो भयो भनेदेखि तपाईँले काम बढी से बढी काम गर्न सक्ने अवस्था भयो भने पनि आय बढ्दैन। अब तपाईँ स्वस्थ हुनुहुन्न, तपाईँ सास फेर्नको निमित्तै पनि एउटा उचित वातावरण छैन, तपाईँको जनजीवन नै अस्वस्थ छ।
यो अहिले जति पनि यो जुन धुवाँ धुलोको कुरा आइरहेको छ नि, यो त विकासकै क्रममा देखिएको हो। यसलाई विकासको क्रम चाहिँ अलिक छिटो गरिदियो भने त यो समस्या चाँडो समाधान होला।
त्यो विकासको क्रममा भने अन्यत्र पनि विकास भएको छैन, अरू देशमा भएको छ नि, तर नागरिकप्रति जिम्मेवार निकाय भएन भने यस्तो हुन्छ। भएको कारण त्यही हो, नागरिकप्रति जिम्मेवारी। यसो गर्दाखेरि धुलो उठ्छ, धुवाँ उठ्छ, यहाँको नागरिकले चाहिँ फेरि विरोध गर्ने वातावरण सिर्जना हुन्छ भन्ने कुरा त सोचाइराखे भए एउटा वैकल्पिक व्यवस्था गरेर गर्न सक्ने अवस्था थियो नि। यो राति खन्यो बिहान पुर्न सकिन्छ नि,
यस्तो सुझाव सल्लाहहरू, परामर्श अथवा यसो गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ तपाईँले जस्तो सम्बन्धित मात्रहरूलाई
होइन होइन पटक पटक फोहोरको सन्दर्भमा कहीँ फोहोर थुप्रिएको देख्यो वा कहीँ ढलहरू जाम भएको देख्यो आदि इत्यादि भनेर जिम्मेवार नागरिकको हैसियतले त्यो कुरो सम्बन्धित ठाउँमा हामीले खबर गर्ने, घचघच्याउने, दबाब दिने त्यो काम त सामान्य काम नै भयो। त्यो प्रत्येक नागरिकको कर्तव्य हो। त्यसको निमित्त राजनीति गर्ने मान्छे नै हुनु पर्दैन। त्यो त हाम्रो अधिकारको कुरा हो नि। त्यो राम्रो बनाउन लगाउने, दुर्गन्ध आएको ठाउँमा त दुर्गन्ध हटाउन लगाउने, भत्केको ठाउँमा बनाउन लगाउने, त्यो त प्रत्येक नागरिकको हो, त्यो सचेत गराउन सकेन। सम्बन्धित ठाउँमा औँला ठड्याउने काम त हामीले गर्न पाउँछौँ नि, गर्न सक्छौँ नि, त्यो सबैको नागरिकको कर्तव्य हो, त्यो हामी गरिरहेछौँ।
ठिक छ। यो सँगसँगै जस्तो सडककै कुरा जोडिरहँदाखेरि जस्तो सडक विस्तारले धेरै घरधनीहरूको घर परेको छ, मुआब्जाका कुराहरू आइरहेका छन्, उहाँहरूको विरोध छ होइन, उहाँहरूको समस्यालाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
यो पनि एउटा ठुलो समस्याको रूपमा रहेको छ। नागरिकलाई जानकारी छैन, योजनाबद्ध तरिकाबाट यो आएको छैन होइन। कतिलाई त घरबार विहीनै बनाइराखेको अवस्था छ। अब 2 आना 4 आना हुनेको त घरबार विहीनै भइसकेको छ। राज्यको काम घरबार विहीन बनाउने होइन कुनै पनि नागरिकलाई, त्यो त घाँस बाँसको कपास गर्ने दायित्व राज्यको हो। त्यो राष्ट्रले त्यो प्रत्येक नागरिकको जिम्मा लिनुपर्छ। त्यो भएकोहरूको पनि उठाइराखेको छ। अब तिनीहरूले बिना मुआब्जा त कसैको घरबास त खोज्नै पाइँदैन। त्यो राज्यले त्यो अतिक्रमण गर्ने त्यो अधिकार छैन। त्यो अधिग्रहणको नाममा राज्य आफैले अतिक्रमण गर्ने कुरो त्यो नाजायज हो। यसलाई व्यवस्थित गर्नुपर्छ। त्यो प्रत्येक नागरिकको घर जग्गा राज्यले अधिग्रहण गरेको छ भने उसलाई नागरिकलाई सन्तुष्ट हुने गरी त्यो काम गर्नुपर्छ।
त्यो समझदारीमै गर्नु पर्यो हैन?
त्यो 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 होइन भने राज्यको काम त नहुनेलाई पनि दिने हो, हुनेलाई पनि त उसलाई समाप्त पार्ने त होइन नि। र जुन प्रकारले भइराखेको छ यो अन्यायपूर्ण हो छ, यसलाई व्यवस्थित गर्नुपर्छ। अब त्यो पनि जनप्रतिनिधि नभएको कारणले गर्दाखेरि यसरी सरकारले पेलेर लिएर जाने नीति अपनाइराखेको छ। त्यसो भन्दैमा मैले विकास विरोधी कुरा गरेको होइन, सडक बढाउनु पर्ने आवश्यकता त योजनाबद्ध ढङ्गले गर्नुपर्छ कि एउटा बृहत योजना बनाएर लिएर जानुपर्छ, एउटा मास्टर प्लान बरु योजना चाहियो नि त्यसको निमित्त। अहिले तपाईँले देखिरहनु भएको छ नि, सबैले देखिरहेको, सबैले भइरहेको कुरा भने आज पिच गर्छ, 4 दिन हुन पाएको छैन, खन्न आउँछ।
ठिक छ, त्यो सरकारी निकायका
एउटा समन्वय छैन, केही छैन, भिजन पनि छैन भनेको। यहाँ सडक विस्तार गर्नुपर्छ। सडक विस्तार सँगसँगै यति राम्रो भ्याली बनाइदिएको छ प्रकृतिले, अब कुरा गर्दाखेरि मान्छेलाई विश्वास नलाग्न सक्छ होइन। त्यो पहाडको वरिपरि पनि इलेक्ट्रिक ट्रेन चलाउन सकिन्छ।
यो सँगसँगै अलिकति अहिले पछिल्लो समय विकासको क्रम जति जोडे पनि त्यसको लागि चाहिने पूर्वाधार भनेको जनशक्ति नै हो, दक्ष जनशक्ति। त्यसको लागि शिक्षाको पनि गुणस्तर बढ्नु पर्यो। अब शिक्षाको गुणस्तर बढाउनलाई समय सापेक्ष दक्ष जनशक्ति उत्पादनको लागि चाहिने जनशक्ति जुन छ, अबको जेनेरेसनलाई हाँक्न सक्ने जनशक्ति उत्पादन गर्नको लागि शिक्षा क्षेत्रको विकासको लागि चाहिँ तपाईँहरूको पहल के हुनेछ?
अनि यो शिक्षा प्राथमिकतामा पर्नुपर्ने क्षेत्र हो। हामीले टोटल बजेटको 20%, 20% शिक्षामा लगानी गर्नुपर्छ भनेर भनेका छौँ। यो सरकारी स्कुलमा 10 कक्षासम्म पूर्ण रूपमा निःशुल्क गर्नुपर्छ भनेर भनेका छौँ। र प्रत्येक स्थानीय तहले प्रत्येक साल एकजना डाक्टर र इन्जिनियरको छात्रवृत्ति पढ्नुको निम्ति छात्र व्यवस्था गर्नुपर्छ भनेर हाम्रो केन्द्रीय नीति हो पार्टीको। तर यो काठमाडौँ महानगरपालिकाको हकमा यो राजधानी सहर हो। राजधानी सहरलाई त्यति सुविधा दिनुपर्छ कि प्रत्येक वार्ड, ठुलो छ नि वार्ड त अरू अन्यभन्दा, प्रत्येक वार्डमा प्रत्येक वर्ष एकजना डाक्टर र एकजना इन्जिनियरलाई छात्रवृत्तिको व्यवस्था काठमाडौँ महानगरपालिकाले गर्नुपर्छ भन्ने छ। अनि यो विज्ञान, गणित र अङ्ग्रेजीको विषय पढाउनेहरूको शिक्षकहरूको गुणस्तर वृद्धि गराउनुको निमित्त विशेष तालिमको व्यवस्था गर्नुपर्छ भन्ने लगायतका विभिन्न कुरा शिक्षाको क्षेत्रमा हामीले प्राथमिकता नै दिएका छौँ। त्यो सुधारको गुन्जाइस धेरै छ, सुधार गर्नुपर्ने कुरा धेरै नै छ कि त्यो एकैपटक सुधार गर्छ भने सक्दैन, मान्छेले पत्याउनु पत्याउनु क्रमिक रूपमा त्यसलाई प्राथमिकता क्रम निर्धारण गरेर के अहिले आवश्यक छ त, 1 2 3 4 5 6 7 8 9 10 गरेर अब कति वर्षभित्रमा कति समयभित्र कति गर्ने भने एउटा सूची बनाएर जानुपर्छ। एउटा योजनाबद्ध ढङ्गको विकास गर्न हामीले खोज्यौँ भनेदेखि त्यो सजिलै सम्भव छ।
हुन्छ सर, हामी अन्तमा छौँ। अन्तमा अब तमाम आम दर्शकहरूलाई, आम नागरिकलाई तपाईँको तर्फबाट भन्नै पर्ने कुराहरू के छन्?
चुनाव नजिकै छ, 31 गते चुनाव हुँदैछ। त्यो चुनाव सबै नेपालीका निमित्त एउटा परीक्षा हो। त्यो परीक्षामा उत्तीर्ण हुने काम गर्नुपर्छ। त्यो उत्तीर्ण कसरी गर्ने? त्यो 7वटा छाप लगाउनु पूर्व 7 पटक सोचेर फेरि पनि गल्ती हुन्छ कि भन्ने सोचाइ राखेर यो सहरलाई बनाउने, गाउँलाई बनाउने व्यक्तिहरूलाई भोट दिनुको निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु। अहिले एक्लो व्यक्तिको प्रयासले वा एउटै मात्र पार्टीले म सबै तमाम कामहरू गर्छु भनेर भन्न सम्भव छैन।
त्यही भएर यो स्थानीय तहको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एमालेको बीचमा चुनावी तालमेल भएछ काठमाडौँ महानगरपालिकाको हकमा। त्यसकारण यो सबै मिलेर जाने संस्कृतिको विकास गर्नुपर्छ, मिलेर जाने संस्कार अब हामीले बसाल्नुपर्छ र मिलेर गऱ्यौँ भनेदेखि ठुल्ठुला समस्याको पनि समाधान छ। त्यही भएर हामी चुनावी तालमेल गरेर यो मैदानमा आएका छौँ। अब जनताको हातमा छ, कसलाई कसरी भोट दिने भन्ने कुरो होइन। फेरि पनि गल्ती नहोस्, गल्ती हुन्छ काम मान्छेले काम गर्दाखेरि, तर गल्ती दोहोरिनु हुँदैन भन्ने मान्यताका साथ हामी अगाडि बढ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
हुन्छ सर, आइदिनु भयो यो व्यस्त समयको बावजुद पनि। अब तपाईँको जति पनि एजेन्डाहरू अब जे गर्न खोज्दै हुनुहुन्छ काठमाडौँ नगरलाई, तपाईँले जसरी एउटा सभ्य, एउटा सुसंस्कृत र भव्य सहर बनाउन खोज्दै हुनुहुन्छ, त्यो योजना सफल होस् र आम नागरिकले चाहिँ एउटा सुखको सास फेर्न पाओस्, हामी कामना गर्छौँ।
फेरि पनि मेरो के हो भनेदेखि काठमाडौँका जनता मेरा लागि देवता हुन्, काठमाडौँको जय नै मेरो विजय हो भन्ने पनि म भन्न चाहन्छु।
दर्शकवृन्द, आज हामीले काठमाडौँ महानगरपालिकाको उपमेयरको उम्मेदवार राप्रपाबाट र एमालेको संयुक्त एउटा प्यानलबाट उहाँ उम्मेदवार हुनुहुन्छ राजाराम श्रेष्ठसँग कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। आजलाई हामी सबै बिदा हुन्छौँ। नमस्ते।